सत्यमेव सत्यमेव। आजको यो ऐतिहासिक साँझमा पार्टीका माननीय अध्यक्षज्यू, पार्टीका उपाध्यक्षगण, पार्टीका महासचिवगण, पार्टीका महिला नेतृत्वगण अनि पार्टीका युवा साथीहरू र सबै पार्टीका यस सुधार अभियानका अथवा सिक्किम सुधारको यस महासंग्रामका समस्त योद्धाहरू, लडाकुहरू, वीरहरू र वीराङ्गनाहरू, आज एक यस ऐतिहासिक क्षणमा सिटिजन एक्सन पार्टीको यस ऐतिहासिक क्षणलाई एउटा कार्यक्रमको थालनी गर्न पाइरहँदाखेरि म प्रकाश पराजुली आफै पनि गर्वान्वित महसुस गरेको छु र सबैले आज एक प्रकारको खुसी, एक प्रकारको आनन्द, एक प्रकारको गर्व महसुस गर्नुभएको छ भन्ने कुरा म विश्वस्त छु। फेरि पनि आदरणीय अध्यक्ष महोदयको अनुमति लिँदै र विशेष गरेर आजका अतिथि, आजका मुख्य दुईजना पात्रहरू जसले सिक्किमको जनताको निमित्त, सिक्किमको जनताको पक्षबाट मुखर आवाजबाट आफ्नो आवाजहरू उठाउँदै आउनुहुने दुईजना प्रवक्ता महोदयहरूलाई म विशेष आजको सम्बोधनमा अटाउन चाहन्छु र म यसरी कार्यक्रम यहाँ थालनी गर्न चाहन्छु। साँच्ची नै अब भने राजनीति अब सुधारको राजनीतिले सिक्किममा आफ्नो हात्ती जस्तै ऐतिहासिक लामो लामो कदमहरू बढाउन थालिसकेको छ। आज हामीले जुन प्रकारले कोर्टमा केस जितेका छौँ, योभन्दा अगाडि पनि कोर्टमा हामी हारेको इतिहास छैन। त्यसकारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो जितको हामी सुरुवाती खुड्किलाहरू हामी चढ्न सुरु गरिसकेका छौँ भनेको अवश्य पनि यस्तै ऐतिहासिक क्षणहरूलाई यस्तै पार्टीको तर्फबाट र अध्यक्ष महोदयको तर्फबाट पनि म सबैलाई यस साँझमा न्यानो स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। जय नागरिक। अहिले एक प्रकारको एक्साइटमेन्ट छ है, तपाईँहरू एक खालको सबैजना निथुक्क भिजेको भए पनि तर हामी काहीँ न काहीँ सुक्खा महसुस गरौँ है। हामी सबै भिजेर निथुक्कै भएका छौँ, शरीरमा काहीँ पनि लुगा ओभानो छैन, तर पनि यो अहिलेको क्षण ओभानो छ, अहिलेको क्षण न्यानो छ। त्यसकारणले सबैलाई बधाई, शुभकामना। जय नागरिक। म विलम्ब नगरिकन म आजको यस ऐतिहासिक विशेष क्षणलाई यहाँसम्म गाइड गरेर ल्याउन र यहाँसम्म काहीँ न काहीँ जुन प्रकारले एउटा प्लान गरेर काहीँ न काहीँ यस्तो एरेस्टलाई पनि हामीले जितमा तब्दिल गर्ने एउटा ऐतिहासिक साहस र कदम उठाउँदै आफ्नो भूमिका राम्रोसँगले सबैले निर्वाह गर्नुभएको छ, सबै पार्टीको हरेक मान्छेले निर्वाह गर्नुभएको छ। आज सबैको कारणले गर्दाखेरि आज हामी यो मुकाममा हामी उभिएका छौँ, यो ठाउँमा उभिएका छौँ र यो समयमा उभिएका छौँ। तर पनि केही विशेष मान्छेहरूले विशेष एफोर्ट र विशेष स्ट्राटेजीले गर्दाखेरि हामीले कति कुरा जित्ने अथवा हामीले त्यो जितको महसुस गर्दाखेरि हामी खुसी हुने गर्छौँ। त्यसकारणले गर्दाखेरि यो समयमा म पार्टीका युवा परिषदका अध्यक्ष म आदरणीय टिआर नेपालज्यूलाई म यहाँनिर आएर दुई शब्द राखेर कसरी यसलाई उहाँले एक्जिक्युसन गर्नुभएको थियो र हामी यहाँसम्म कसरी आइपुग्यौँ भनेर बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय टिआर नेपालज्यूलाई म मञ्चमा निम्तो गर्न चाहन्छु।
जय नागरिक, जय जय नागरिक। आदरणीय पार्टी अध्यक्ष महोदयको अनुमति लिँदै म मेरो कुरा एकदमै छोटकरीमा गर्न चाहन्छु, किनभने आज सम्पूर्ण आज दिनभरि हाम्रो लिडर्सहरू, पार्टीका सम्पूर्ण सहयोद्धाहरू आज धेरै भिज्नु भएको छ र यो आज हामीलाई एउटा खुसीको क्षण हो र एउटा पहिलो खुड्किलो सम्झेर आज प्रत्येक सिटिजन एक्सन पार्टीको कार्यकर्ताले, लिडर्सले, नागरिकले, सिक्किमे नागरिकले आज मनमा एउटा खेल्नुपर्ने कुरा चाहिँ के हो भने यो सत्यलाई केहीले पनि रोक्न सक्दैन।
र सधैँ जित सत्यको हुन्छ। र आज त्यही लेसन, त्यही सबक आज हाम्रा दुई प्रवक्ता श्री एल्बर्ट गुरुङ र महेश राईले हाम्रो समक्षमा राखिदिनु भएको छ। र यो आजको दिनले यो तानाशाही सरकारलाई, आज जुन चाहिँ पुलिसको काँधमा बन्दुक राखेर हाम्रो युवाहरूलाई, हाम्रो प्रवक्ताहरूलाई जुन चाहिँ बन्दुक पर्खाउने कोसिस गरेको थियो, तर सिटिजन एक्सन पार्टीले आज सिधै तिनीहरूमाथि नै फर्काइदिएको छ भनेर म भन्न चाहन्छु। र आज यो क्षणलाई सिटिजन एक्सन पार्टीको हरेक कार्यकर्ताले जुन चाहिँ हाम्रो सुधारको विचार मन मनमा हामीले खेलेको छौँ, हामी जहिले पनि सत्यको पक्षमा सत्यको वकालती गर्छौँ भनेर जुन चाहिँ हामीले कसम खाएको छौँ, त्यो कसमबाट हामी कहिले पनि अडिग हुने छैनौँ र झुटको सहारा लिएर राजनीति गर्ने छैनौँ। सत्यलाई हामीले शिरोपर गरेर राजनीति गर्न थालेका छौँ। र आज यो दिनलाई सम्पूर्ण आज हाम्रो जति पनि लिडर्सहरू आज उपस्थिति हुनुभएको छ र यो दिनलाई आज ऐतिहासिक बनाउनुमा तपाईँहरूको सबैजनाको जुन चाहिँ योगदान छ, त्यसलाई म मेरो पर्सनल लेभलबाट, मेरो काउन्सिलको तर्फबाट अनि पार्टीको तर्फबाट एकखेप मुरी मुरी धन्यवाद दिँदै आज सिटिजन एक्सन पार्टीले यो जुन चाहिँ पहिलो खुड्किलो रोपेको छ, यही लेसन, यही सबक चाहिँ अबदेखि सिटिजन एक्सन पार्टीको हरेक लिडर्सले, हरेक कार्यकर्ताले मनमा खेल्नु पर्यो कि झुटको विरुद्धमा बोल्न अब हामी डगमगाउँदैनौँ। जहाँ पनि अन्याय र अत्याचार हुन्छ, सिटिजन एक्सन पार्टी चुप्प लागेर बस्दैन र कोही लिडरहरू पनि चुप्प लागेर बस्नेमा साथ दिँदैन भनेर यो सिधा स्पष्ट ऐलान आज हामी कायम गर्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद। जय नागरिक।
आदरणीय टिआर सरलाई एकदमै ओजस्वी शब्दहरूका लागि पार्टी आभार व्यक्त गर्न चाहन्छ र तपाईँले यस एक्जिक्युसनमा जुन भूमिका निभाउनु भएको छ त्यसप्रति पनि पार्टी तपाईँप्रति आभारी छ र सबैप्रति हामी आभारी छौँ। तर पनि किन भन्दाखेरि जुन प्रकारले महेश भाइ र अल्बर्ट भाइलाई एउटा घरमा राखेर काहीँ न काहीँ सुरक्षा, एउटा सुरक्षित ठाउँमा राखेर काहीँ न काहीँ यसलाई स्ट्राटेजिकल्ली हामी मुभ नगर्नु थियो भने आज हामी यसरी एमिकेबली एउटा सही ढङ्गले हामी यहाँ आज यसरी बसिरहेको र हामी यसरी बातचित गरिरहेको र एउटा खुसीको क्षणलाई बाँटिरहेको हुँदैन थियौँ होला भन्ने हामीलाई लाग्छ। त्यसकारणले गर्दा यहाँप्रति पार्टी आभार व्यक्त गर्न चाहन्छ र विलम्ब नगरिकन म पार्टी अध्यक्षको बाहुलीबाट आजका विशेष दुई सिक्किम आमाले जन्माएका वीर योद्धाहरूलाई सिक्किमे खटिखाने वर्गलाई प्रतिनिधित्व गर्दै सिक्किम आम जनताको आवाज भएर सिक्किमे आम जनताको पक्षबाट अहोरात्र वकालती गर्दै सिटिजन एक्सन पार्टी सँगसँगै सिक्किमे जनताको आवाजलाई मुखरित गर्दै जनताको आवाज बनेका दुई नेताहरूलाई पार्टी अध्यक्षको बाहुलीबाट खादा अर्पण गर्दै यहाँहरूलाई बधाई तथा यहाँहरूको हौसलालाई अझै बढाइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। जय नागरिक, जय नागरिक। अरू तपाईँहरू अरू कसैले पनि खादा लिएर आउनुभएको छ भने हाम्रा वीर योद्धा साथीहरूलाई खादा लगाइदिएर यस क्षणलाई अझै ऐतिहासिक बनाइदिन म हार्दिक अनुरोध गर्दछु। जय नागरिक, जय नागरिक।
हामीले कुनै पनि विचार समातेपछि एउटा मान्छे योद्धामा तब्दिल हुन्छ। जुन दिन हामीले सुधारको विचार समातेका छौँ, हामी आम मान्छे यो पार्टीको दैलोभित्र छिर्दा थियौँ भने हामी यो सुधारको भट्टीभित्र छिरेर, त्यो सुधारको विचारको जुन एउटा भट्टीभित्र छिरेर हामी एउटा सुधारको योद्धा बनेका छौँ। र यो पार्टीको छायाले, पार्टीको छतले, पार्टीको ओडाले हामीलाई जुन प्रकारको हामीभित्र एउटा योद्धाको ऊर्जा जगाएको छ, यसप्रति पार्टी अध्यक्षप्रति सधैँ पार्टीका युवा साथीहरू र पार्टीका समस्त साथीहरू आभारी रहनुहुन्छ होला भन्ने म विश्वास गर्छु। र पार्टी अध्यक्षलाई म यो समयलाई नष्ट नगरिकन म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हामीलाई यसरी हौसला दिएर, एउटा हाम्रो छाया बनिदिएर, हाम्रो छत बनिदिएर हामीलाई सदैव लड्न र हामीलाई जहिले पनि एउटा विश्वासमा अडिएर एउटा सत्यको वकालती गर्न तपाईँले जहिले पनि हामीलाई प्रेरणा दिनुभएको छ, त्यसका निमित्त हामी तपाईँप्रति पनि सधैँ आभारी रहनेछौँ भनेर म यस ऐतिहासिक क्षणमा यहाँलाई बताउन चाहन्छु। जय नागरिक। र आजका विशेष दुईजना युवा भाइहरूको हिजो धेरै दिनदेखि उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ र आज उहाँहरू बेल प्राप्त गर्नुभएको छ। धेरै दिनदेखि सङ्घर्ष छ, धेरै दिनदेखि धेरै प्रकारको सङ्घर्ष गरेर आज यस क्षणमा उहाँहरू बसिरहनु भएको छ। तपाईँहरूले यस समयको अवलोकन गरिरहनु भएको छ र यस समयमा आज मैले बोलिरहनु भन्दाखेरि पनि आजको यस ऐतिहासिक क्षणमा यहाँहरू जो आजका विशेष प्रवक्ताहरू हुनुहुन्छ, विशेष यहाँनिर महोदयहरू हुनुहुन्छ, यहाँकै मुखारबिन्दबाट तपाईँहरूले कुराहरू सुन्नुभयो भने आजको यस सभाले एकदमै गरिमा प्राप्त गर्छ होला भन्ने म विश्वास गर्छु। यसरी नै म भाइ अल्बर्ट गुरुङलाई म यस मञ्चमा आएर दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु। जय नागरिक। ताली बजाएर भाइलाई यहाँनिर स्वागत गर्नु। ताली बजाएर।
आजको यस सभामा उपस्थित पार्टीका माननीय पार्टी अध्यक्ष, पार्टीका अति आदरणीय मार्गदर्शक, पार्टीका नेता श्रीमान गणेश कुमार राईज्यूको अनुमति लिँदै र यसैगरी आज यस ऐतिहासिक क्षणमा पार्टीको हरेक तबकाबाट, हरेक लेभलबाट पाल्नुभएका सम्पूर्ण नेता नेत्रीगण, विशेष गरेर पार्टीका उपाध्यक्षगण, पार्टीका महासचिवगण, पार्टीका विभिन्न फ्रन्टल काउन्सिलका प्रेसिडेन्ट्स, पार्टीका माथिल्लो तहदेखि लिएर राज्य स्तरीय समितिदेखि लिएर हाम्रो गाउँसम्म जोडिएका हरेक कार्यकर्तालाई आफ्नो सम्बोधनमा राख्दै केही कुराहरू यहाँहरू समक्ष साझा गर्न चाहन्छु। सिटिजन एक्सन पार्टीको अध्यक्षले जहिले पनि एउटा कुरा भन्नुहुन्छ, उहाँले सिक्किमे जनतालाई जहिले पनि एउटा कुरा दोहोऱ्याउनुहुन्छ, त्यो के हो भनेदेखि सत्य कहिले पनि पराजित हुँदैन, सत्य परेशान हुन्छ, सत्य डगमगाउँछ, तर सत्य पराजित हुँदैन। र आज जुन कुरा सिटिजन एक्सन पार्टीको अध्यक्षले परिकल्पना गर्नुभएको थियो, त्यो कुरा आज सारा सिक्किमे जनताले देखेको छ। आज सिक्किमले चाल पाएको छ कि जुन पार्टी, जुन सरकार आज जनताको अदालतको कटघरामा उभिएर जनतालाई जवाब दिन सकेको छैन, त्यो पार्टीले आज सिटिजन एक्सन पार्टीका कुनै पनि कार्यकर्तालाई कानुनको कटघरामा उभ्याउँदा यो पार्टीको जुन अभियान छ सिटिजन एक्सन पार्टीको, त्यो डगमगाउँदैन भनेर आज जनताले बुझिसकेको छ। त्यस कारणले गर्दाखेरि आज यो हुन त कुनै ठुलो जित होइन, यो कुनै ठुलो जित होइन, तर यो सिक्किमको जनताको लागि एउटा नयाँ अध्याय हो। एउटा नयाँ अध्याय किन हो भनेदेखि आज सिक्किममा यो घटनाभन्दा अगाडिसम्म सिक्किम पुलिसले, सिक्किमको सीआईडी, सिक्किमको कुनै पनि पुलिसको नोटिस यदि कुनै पनि जनताको घरमा, कुनै पनि व्यक्तिको घरमा पुगिन्थ्यो भने कुदेर अफरातफरीमा पुलिसको अगाडि उपस्थिति हुनुपर्थ्यो। तर आज सीआईडीले दुई दुईवटा नोटिस पठाउँदा पनि पार्टीको स्पष्ट अडान, पार्टी अध्यक्षको स्पष्ट अडान थियो कि हामी जानु हुँदैन, किन भन्दा हामी आफ्नो मुद्दामा हामी आफ्नो अभियानमा, हामी हाम्रो आफ्नो प्रतिबद्धतामा अडिग थियौँ। हामीलाई थाहा थियो कि आज जुन नोटिस सीआईडीले पठायो त्यसलाई हामीले पालना नगर्दा पनि हामीले माननीय अदालतबाट हामीले न्याय पाउँछ भन्ने हामी विश्वस्त थियौँ र हामीले पटक पटक यही कुरा दोहोऱ्याएको थियौँ। र आज हामीलाई भगौडा पनि भन्यो, हामी भाग्यो पनि भन्यो, तर आज सिक्किमको हरेक जनताले बुझ्नुपर्छ आज सिटिजन एक्सन पार्टी भगौडा होइन, आज एसकेएम पार्टी चाहिँ भगौडा हो। आज जनताको मुद्दादेखि भाग्ने पार्टीले आज हामीलाई दबाउँदा, हामीलाई थानामा थुन्दा, हामीलाई जेलमा थुन्दा थुनिनेवाला छैनौँ हामी। हाम्रो शारीरिक, हामी फिजिकल्ली शारीरिक रूपमा हामी त्यो फलमको दिवारको पछाडि हामी थुनिन सक्छौँ, तर सिटिजन एक्सन पार्टीले जन्माएको, सिटिजन एक्सन पार्टीको नेता गणेश राईले जन्माएको जुन विचार छ त्यो चाहिँ थुनेर थुनिनेवाला छैन भनेर सारा सिक्किमे जनतालाई भन्न चाहन्छु। र आज यो जुन बेल आज माननीय अदालतले हामीलाई दिएको छ, यो एकदमै ऐतिहासिक बेल हो। यो बेलभन्दा ठुलो आज माननीय अदालतले हामीलाई पुलिस रिमान्ड, जुन पुलिसले रिमान्ड मागेको थियो त्यो रिमान्ड रिजेक्ट गरेको छ माननीय अदालतले। त्यसको लागि हामी सम्पूर्ण पार्टीको तर्फबाट अदालतप्रति पनि हामी धन्यवादी छौँ। र हामीले जुन अभियान, जुन विचारको साथमा, जुन एउटा परिकल्पनाको साथमा, प्रतिबद्धताको साथमा यो सिटिजन एक्सन पार्टी जन्माएको थियौँ, यो सिटिजन एक्सन पार्टीको राजनीति थालेको थियौँ, त्यो विचार आज मजबुत भएर गएको छ। र अब उसो तपाईँ हामी सम्पूर्णले मिलेर यो अन्याय गर्ने सरकारको विरुद्ध, यो अन्याय गर्ने तानाशाहको विरुद्ध भन्ने गरिन्छ कि जब जब पनि तानाशाहहरू डराउँछ तब तब उनीहरूले पुलिसको अगाडि सार्छ। आज सिक्किम पुलिसको कसैले पनि हाम्रो भन्नु केही छैन। आज सिक्किमको सीआईडी विभागलाई पनि हाम्रोबाट भन्नु केही छैन। किन भन्दाखेरि अहिलेसम्मको राजनीतिले पुलिसलाई जहिले पनि फुटबलको रूपमा प्रयोग गर्यो। जहिले पनि सत्ताले विपक्षको आवाज दबाउनु पुलिस अनि पुलिसको विभिन्न निकायलाई प्रयोग गर्यो। तर आज हामीले सिटिजन एक्सन पार्टीले हामीले सिक्किमको पुलिस, सिक्किमको हरेक कानुनको निकायहरूलाई हामीले सम्मान गर्दै आएका छौँ। र आज सिक्किमको पुलिसलाई अगाडि सारेर आफ्नो राजनीतिक रोटी सेक्ने काम जुन एसकेएमले गरेको छ, यसको हिसाब किताब सिक्किमको जनताले 2029 मा पक्का पनि गर्नेछ भनेर तपाईँ हामी विश्वास बस्नुपर्छ। र आज जुन यो खदाको रूपमा यहाँहरूले हामीलाई, हामी दुवै प्रवक्तालाई जुन एउटा सम्मान, स्नेह, माया दिनुभयो, यसको लागि हामी धन्यवादी छौँ। पार्टीको सम्पूर्ण वार्ड स्तरकोदेखि लिएर राज्य स्तरको कार्यकर्तासम्म, नेता नेत्रीसम्म हामी धन्यवादी छौँ। तर यो खदा ग्रहण गर्दै गर्दा एउटा सम्मानको अनुभूतिको साथसाथै थप जिम्मेवारी बढेको पनि अनुभूति मैले गरेँ। र यो जुन आज सिक्किमको हरेक कुनाबाट आएका हाम्रो पार्टीका कर्मठ कार्यकर्ताले जुन हामीलाई सम्मान दिएको छ, यो सम्मानलाई हामी कहिले पनि यो सम्मानको विपरीत गएर काम गर्ने छैनौँ। र तपाईँले जुन सम्मान, माया जुन तपाईँले आज हामीलाई साथ दिएको छ दुवैजना प्रवक्तालाई, यसको निम्ति तपाईँहरूलाई हामी यो कुरा स्पष्ट गर्न चाहन्छौँ। अब यो एसकेएम पार्टीको तानाशाही सरकारलाई जबसम्म उखालिँदैन तबसम्म हामी पछि हट्दैनौँ। एक दिन त छोडिदिनुहोस्, हामीले बार बार भनेको छौँ, एक दिन छोड्नुहोस्, एक रात, एक महिना छोड्नुहोस्, हामी सिक्किमको लागि, सिक्किमको सुधारको लागि, सिक्किमको आउने युवाको भविष्यको निम्ति हामी सयौं वर्ष पनि जेलमा पस्नु तयार छौँ। तर यहाँहरू सबैलाई थाहा नै छ कि जब जब पनि सत्ताले विपक्षलाई दबाउनुको निम्ति जेलमा थुन्ने काम गरेको छ, त्यो कहिले पनि सफल भएको छैन। र आज एसकेएम पार्टीले जुन कार्य गरेको छ, जुन सरकारले कार्य गरेको छ, यो कुराले सिक्किमको जनता पनि तपाईँहरू निर्धक्क भएर अब सिटिजन एक्सन पार्टीलाई साथ दिनुहोस्, सिटिजन एक्सन पार्टीलाई साथ दिनुहोस्। हामी तपाईँहरूको उज्जवल भविष्यको निम्ति हामी काम गर्नेछौँ। हामी तपाईँहरूको निम्ति कुनै पनि हदसम्म गएर तपाईँहरूको हक अधिकारको निम्ति जुन लडाइँ सिटिजन एक्सन पार्टीको अध्यक्षको नेतृत्वमा हामी लड्दैछौँ, यो लडाइँ हामी निरन्तर राख्नेछौँ र हामी एक कदम पनि पछि हट्दैनौँ, हामी किन्चित पनि विचलित हुँदैनौँ। आज हामीलाई जेलमा राति टिपेर जेलमा लाँदाखेरि सायद सत्तामा मिन्तो ग्याङमा बस्नेहरूले सोच्नुभयो होला हामी डगमगिन्छौँ भनेर। हामी मानसिक रूपमा हामीलाई उहाँले यातना दिएर हामीलाई कमजोर बनाउँछ भनेर उहाँले सोचेको थियो होला।
तर आज हामी दुई भाइ जब सदर थानाको त्यो भित्रबाट हामी निस्क्यौँ, जब हामीलाई बन्द गरेको थियो, जब हामी त्यहाँबाट निस्केर आयौँ, त्यतिखेर हाम्रो जुन हिजो सदर थाना पस्दै गर्दा जुन हाम्रो प्रतिबद्धता थियो, त्योभन्दा 3 गुणा बढेर हामी निस्केका छौँ। हाम्रो प्रतिबद्धता, हाम्रो सिक्किमप्रतिको जुन हाम्रो यो प्रतिबद्धता छ, जुन हाम्रो सङ्कल्प छ, त्यो सङ्कल्प अझै मजबुत भएको छ। र यहाँहरू सबैलाई आज यतिको समयमा पनि, यो साँझको समयमा पनि यहाँहरू आइदिनु भयो। विशेष गरेर यहाँ सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन साथ सहयोग एउटा परिवारको रूपमा आज जुन तपाईँहरूले हामी दुईजना प्रवक्ताको लागि जुन तपाईँहरूले आज आफ्नो तर्फबाट जुन तपाईँहरूले आफ्नो माया हामीलाई देखाउनु भयो, एकदमै त्यो देख्दाखेरि हामी भावुक पनि भएका छौँ। र सँगसँगै हामीले हाम्रो जुन जिम्मेवारी पार्टीले, सिक्किमको जनताले हामीमाथि जुन जिम्मेवारी दिनुभएको छ, जुन जिम्मेवारी उहाँहरूले हामीबाट अपेक्षा गरेको छ, त्यो जिम्मेवारीलाई निर्वाह गर्ने जुन ऊर्जा यहाँले प्रदान गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा कुनै पनि लडाइँको निम्ति, यहाँहरूको लडाइँको निम्ति, सिक्किमको युवाहरूको लडाइँको निम्ति हामी तत्पर भएर अगाडि गएर, अगाडि उभिएर हामी तपाईँहरूको लागि लड्ने वचन दिँदै, प्रतिबद्धता जाहिर गर्दै म आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
भाइप्रति पार्टी आभार गर्न चाहन्छु। मैले भाइ नै भनेर सम्बोधन गरेँ, किनभने म पार्टी प्रवेश गर्दै गर्दाखेरि पनि म काहीँ न काहीँ पार्टी परिवारको सबभन्दा कान्छो मान्छेले मलाई दिनै पछि झकझकाउँछ र कहिले त यो पार्टीमा जोइन गरेर त पनि सेक्रिफाइस दिन्छ भन्छ भन्ने एउटा मेरो अन्तरात्माको कुरा गरेको थिएँ है। अहिले दुईजना भाइहरूले सिक्किमभरिका आफूभन्दा जेठा मान्छेहरूलाई झकझकाइरहनु भएको छ। कहिले कहिले तिमी सिक्किम सुधारको महाअभियानमा घुमिने, कहिले तिमीले पनि सिक्किमलाई मैले जसरी नै, मभन्दा कान्छाहरूले जसरी नै माया गर्ने र कहिले त्यो माया सडकमा आएर देखाउने भनेर दिनै पछि झकझकाएको अनुभूति म गर्छु भाइहरूबाट। त्यसकारणले यस्ता भाइहरूलाई सिटिजन एक्सन पार्टी सलाम भन्न चाहन्छ। र यस्ता भाइहरूलाई एउटा छत्र छाया बनिदिएर गाइड गर्ने पार्टी अध्यक्षलाई पनि हामी समस्त कार्यकर्ताहरूको तर्फबाट हामी सलाम भन्न चाहन्छौँ। सिक्किममा हामीले देखेका छौँ पार्टीका नेताहरू दुई जिब्रे हुन्छन्, दिल्ली जाँदाखेरि अर्कै पार्टीको हुन्छन्, सिक्किममा आउँदा अर्कै पार्टीको हुन्छन्। सिक्किमका नेताहरू भट्टु पनि देखेका छौँ, भट्टुको माउ पनि देखेका छौँ, त्यसलाई गएर कुटकुट भन्ने पनि देखेका छौँ। तर आज हामी काहीँ न काहीँ यो पार्टीमा, यो दलमा, यो छत्र छायामा किन हाइएस्ट सेक्रिफाइस गर्न तयार हुँदैछौँ भन्दाखेरि हाम्रो पार्टी अध्यक्षले सत्यको साथ दिनुहुन्छ। सत्य बाहेक तिमीहरू बाटो छोडेर कतै नजानु भन्ने हामीलाई अदृश्य रूपमा हामीलाई सिग्नल दिनुहुन्छ। हामीलाई भाषण दिएर बताउनु हुँदैन, तर उहाँले इसारा दिनुहुन्छ अनि हामी त्यो इसारा पछ्याउँदै हिँड्दै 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 हामी यहाँसम्म आइपुगेका छौँ। पक्का पनि सिक्किमले 50 वर्षको प्रजातन्त्रमा नदेखेको एउटा ऐतिहासिक यात्रा अब आउने समयमा गर्नेछ भन्ने कुरामा सिटिजन एक्सन पार्टी विश्वस्त छ। र म यो समयमा पार्टीका अर्का ओजस्वी नेता आदरणीय महेश भाइलाई म यो मञ्चमा निम्त्याउँदछु।
जय नागरिक। माननीय पार्टी अध्यक्षको उपस्थितिलाई शिरोधार्य गर्दै सम्पूर्ण पार्टीका vice presidents, general secretaries, council presidents अनि अन्य सम्पूर्ण कार्यकर्ता सबैजनाको उपस्थितिलाई शिरोधार्य गर्दै आम सिक्किमे जनतालाई सम्मान जनाउँदै म पनि आफ्नो केही दुई चारवटा कुराहरू अघि राख्न चाहन्छु। विशेष गरेर आजको यो जुन चाहिँ जित भएको छ त्यो सत्यको जित भनेर हामीले बारम्बार भनिराखेका छौँ। कारण के हो भन्दाखेरि हामीले जुन प्रकारले राज्य सरकार विफल भएको कुराहरू उजागर गरेका थियौँ, त्यो उजागर गरेको कुराहरूमा हामीलाई प्रमाण चाहियो, प्रमाण चाहियो भन्दै अरेस्ट गरिएको हो।
खै के ठुलो कुरा गर्नु, अब सेप्टेम्बरसम्मको लागि चाहिँ भोटरमा काउन्ट गरेर सेप्टेम्बरसम्मको लागि चाहिँ बजेट पेस गर्न सक्दिनौँ हामी, बजेट पेस हुँदैन है भनेर सोचेको मान्छेहरूलाई एउटै स्क्रिनसटले हामीले बजेट त पेस गर्नु लगाइहाल्यौँ। अनि सिक्किम सरकारलाई पनि बधाई छ, तपाईँहरूले सेप्टेम्बरसम्म छुट्टी मागे पनि अगाडि नै तत्पर भएर बजेट पेस गर्नुभएको छ। अनि आम सिक्किमे जनतालाई हामी यही सन्देश दिन चाहन्छौँ, हामीले जुन चाहिँ आज हामीले स्क्रिनसट हाल्यौँ है, सम्पूर्ण सिक्किमे जनतालाई बतायौँ सरकार दिवालिया भएको छ भनेर हामीले घोषणा गऱ्यौँ। अनि त्यति मात्रै नभएर त्यो सँगसँगै हामीले अरेस्टको हामीलाई नोटिस आयो, हामीले त्यसलाई खारेज गऱ्यौँ। हामीले आइओ साहबलाई चिठी पनि लेख्यौँ सिआइडी डिपार्टमेन्टमा कि हामी आउँदैनौँ, किनभने यो जुन जुन हामीलाई धाराहरू लगाइएको छ यो गलत लगाइएको छ, यस्तो हुँदैन, हामीले जोतेको होइन, हामीले ढाँटेको होइन, हामीले जनतालाई मिसगाइड गरेको होइन भनेका थियौँ। अनि त्यसको प्रमाण चाहिँ आज हुन्छ। यदि साँच्चै नै हामीले ढाँटेको भए आम सिक्किमे जनता तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, हामीले हिजो ढाँटेका थिएनौँ। हामीले त्यो स्क्रिनसट सार्वजनिक गर्दै गर्दाखेरि हामीले आफै बनाएर आफ्नो के अरे व्हाट्सएपबाट अरूलाई सेयर गरेर बनाएका होइनौँ। यो यदि त्यस्तो हुनु हो भने आज हामीले बेल पाइराखेका हुन्थेनौँ, हामी कोर्टबाट सिधै थाना गएका हुन्थ्यौँ होला, हामी पुलिस कस्टडीमा हुन्थ्यौँ होला, हामी जुडिसियल कस्टडीमा हुन्थ्यौँ होला। अनि यसले हामी के पनि अर्को सन्देश दिन चाहन्छौँ भन्दाखेरि आम जनताले अब बोल्नुपर्छ होला। हामी धेरैजनासँग भेट्छौँ, हामी धेरैजनासँग सम्पर्क गर्छौँ, प्रायःले हामीलाई भन्छ हामी डराएका छौँ भन्छ, जनता डराएको छ भन्छ। ठिकै हो, जनता डराउनु भएको छ, तर पनि हामी एउटा विनम्रतापूर्वक आजको दिनलाई साक्षी राखेर तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ, तपाईँहरू बोल्नुहोस्, सक्नुहुन्छ भने सरकारको विरुद्ध बोल्नुहोस्, सक्नुहुन्न भने तपाईँ कुनै पनि यस्तो व्यक्तिको विरुद्ध बोल्नुहोस् जसले अन्याय गरिराखेको छ। अनि तपाईँ खुलेर बोल्नु सक्नुहुन्न भने घरभित्र थुनिएर भए पनि बोल्नुहोस्, कसैलाई बताउन सक्नुहुन्न रहेछ भने आफ्नो स्वास्नीलाई बताउनुहोस्, आफ्नो साथीलाई बताउनुहोस्, कसै न कसैलाई तर अन्याय बारेमा भन्नुहोस्। किनभने जबसम्म हामी बोल्दैनौँ तबसम्म हामीलाई आँट आउँदैन, अनि जबसम्म आँट आउँदैन यो राज्यले परिवर्तन देख्न पाउने छैन, यो राज्यले सुधार देख्न पाउने छैन। ती हरेक व्यक्तिहरू जो अन्यायमा परेका छन् तिनीहरूको अन्यायलाई मेट्नका लागि, मास्नका लागि अरू ठुलो कुरा केही पनि गर्नु पर्दैन, तपाईँ बोल्नुहोस्। अनि यसरी हामी आवाज उठाइरहेका थियौँ, यसरी अगाडि बढिरहेका थियौँ। त्यो बढ्ने क्रममा हामीलाई बारम्बार हाम्रो प्रेरणाको स्रोत भनेको पार्टी अध्यक्ष हुनुहुन्छ, अनि प्रकाश पराजुली सरले पनि धेरै हाम्रो पार्टी प्रेसिडेन्टप्रति आभार व्यक्त गर्नुभयो। अनि मेरो साथी प्रवक्ता एल्बर्ट गुरुङले पनि पार्टी प्रेसिडेन्टलाई धेरै भन्नुभयो। फेरि हामी कतिजनालाई लाग्छ होला, हौ व्यक्ति पूजाको पो फेरि सुरुवात भयो कि भनेर पनि लाग्छ होला। त्यो नलागोस् भन्ने म आग्रह गर्न चाहन्छु, किनभने व्यक्ति पूजा र व्यक्ति सम्मानमा फरक हुन्छ। हामीले जहिले पनि व्यक्तिलाई सम्मान गर्नुपर्ने हुन्छ, अनि हामीलाई यसरी सुधारको बाटोमा हिँडाउने, सुधार यस्तो हुन्छ है साथी हो भनेर बताउनु हुने व्यक्तिलाई हामीले सम्मान गरेनौँ भने हामीले यो मुहिमलाई, यो अभियानलाई हामीले अन्याय गरेका हुन्छौँ, आम सिक्किमे जनतालाई पनि अन्याय गरेका हुन्छौँ जस्तो मलाई लाग्छ। अनि सबैभन्दा ठुलो कुरा सत्यको जित भयो। अनि सम्पूर्ण कार्यकर्ताहरू जतिजना पनि आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू हुनुहुन्छ र नै आज हामी पनि यसरी खुलेआम सरकारको विरुद्धमा बोल्न सकिरहेका छौँ। तपाईँहरूकै आड हो, तपाईँहरूकै आशीर्वाद हो, तपाईँहरूकै सहयोग हो, तपाईँहरूकै साथ हो। अनि यो साथ सहयोग हामी यति टाढासम्म पुऱ्याउँ कि हामी यसरी नै, मलाई त स्पेसली जब हामी रिमान्डमा गयौँ त्यति नै बेला मलाई थाहा भयो एक न एक दिन म थाक्छु, एक न एक दिन मान्छे बिसाउनु पर्ने स्थिति हुन्छ। अनि म पनि एक दिन कोर्ट धाउँदा धाउँदा पुलिस थाना जाँदा जाँदा म पनि बिसाउँछु, अब त सक्दिनँ हौ, अब चाहिँ भयो भन्ने स्थितिमा म पनि पुग्छु। तर म जुन दिन त्यति बेला त्यहाँ पुगेको हुन्छु त्यति बेला सरकार सिटिजन एक्सन पार्टीको बनिएको हुन्छ। सरकार त आएको त्यहाँदेखि त बिसाउनु त हो, खाना धाउनुबाट बिसाउनु। अनि अन्य मानिसहरू कोही पनि जसले न्यायको लागि बोल्छन्, हामीबाट पनि हामी सरकारमा पुगेपछि नि गल्ती हुन सक्छ होला हैन, त्यस बेला हामीलाई विरोध गर्दै गरेका व्यक्तिहरूले यसरी कुनै पुलिसको चक्कर काट्नु नपर्ने, कोर्टको चक्कर काट्नु नपर्ने त्यो परिवेशको लागि हामी प्रतिबद्ध हुनुपर्छ भन्ने सोचेको छु। सम्पूर्ण जना हाम्रो अति आदरणीय लिडर्सहरूलाई धेरै धेरै धन्यवाद। अनि स्पेसली हाम्रो अनरेबल पार्टी प्रेसिडेन्ट जसले कन्सटेन्टली हामीलाई याद गरिरहनु भयो, हामी हाम्रो बेलको लागि लयर्सहरूसित हाम्रो सुत्यो सुतेन, खायो खाएन, दबाई खायो खाएनदेखि लिएर सबै कुरा याद गरिदिनु भएकोमा हामी अनरेबल पार्टी प्रेसिडेन्टलाई पनि धेरै आभार व्यक्त गर्दछौँ। अनि ती व्यक्तिहरूलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ जसले अदृश्य रूपमा यो मुहिममा साथ दिनुभयो। अनि तपाईँ सम्पूर्णलाई जब जब पनि पर्छ हामी पनि त्यही हिसाबमा, त्यही तपाईँहरूले जुन जोसको साथ आउनुभयो, जुन जिम्मेवारी बोधको साथ आउनुभयो, हामी पनि त्यसरी नै अघि आउनेछौँ भन्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
भाइ नै भनेर सम्बोधन गरेँ, किन भन्दा म माया गर्छु, त्यस कारणले सर भन्नै सक्दिनँ है, यो मेरो कमजोरी हो। र भाइले अघि नै मैले भनिसकेँ, सिक्किमका आफूभन्दा 2 गुणा जति उमेर बोकेकाहरूलाई पनि अहिले इन्सपायर गरिरहनु भएको छ। अस्ति मैले एउटा लाइभमा कुरा गर्दै सम्झिँदै थिएँ, मान्छेको इतिहास भनेको पसिनाको इतिहास हो। पसिनाले यो संसार, मजदुरहरूले यो संसार सुन्दर संसार बनाएको हो। र अर्को इतिहास चाहिँ हाम्रो रगतको इतिहास हो भनेको यो संसार आज हामी जो देखिरहेका छौँ यो चाहिँ सेक्रिफाइसले उभिएको संसार हो। त्यसकारणले हामीले पढेको इतिहास, हामीले पढेको साहित्य, हामीले जानेको राजनीति, तमाम सबै कुराहरू पनि कसै न कसैको त्याग, कसै न कसैको समर्पण, कसै न कसैको जीवन घोटेर जीवनलाई त्यहीँनिर आहुति नहालिकन निर्माण हुँदैन। त्यस कारणले गर्दाखेरि सिक्किम साँच्चीकै भोलि सुधार हुनुपर्छ। सिक्किम साँच्ची नै हामीले परिकल्पना गरे जस्तो, सिक्किमे आम जनताले परिकल्पना गरे जस्तो बन्नुपर्छ भने चाहिँ आज सिक्किम तमाम सिक्किमेहरूको सबै खटिखाने वर्गहरूको अब सिक्किमले सेक्रिफाइस चाहन्छ, सिक्किमले समर्पण चाहन्छ, सिक्किमले उहाँहरूको त्याग र बलिदान चाहन्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले त्यस त्याग र बलिदानको एउटा मञ्च तयार गर्दैछ, सिक्किममा एउटा आधार तयार गर्दैछ। त्यस आधारमा कोही पनि हुमिन्छ भने कसैलाई पनि धोका हुनेवाला छैन र भोलि आउने उसको दशौं पिँढीले पनि सिटिजन एक्सन पार्टीबाट धोका खानुपर्ने छैन। त्यसकारणले त्यस अभियानका निमित्त सिक्किमे जनता पक्कै पनि अहिले यो हाम्रो भिडियो हेर्दै गर्दा, हामीलाई सम्झिँदै गर्दा, हाम्रो अभियानलाई, हाम्रो ऐतिहासिक कदमहरूलाई र छलाङहरूलाई सम्झिँदै गर्दाखेरि उहाँहरूले यो अभि महसुस गरिरहनु भएको छ होला भन्ने म कामना गर्छु, यो विश्वास गर्छु। र यस ऐतिहासिक क्षणमा म यो ऐतिहासिक एउटा जिम्मेवारी बोकेर आजको सिक्किमलाई नेतृत्व दिन साहस गरिरहनु हुने सिटिजन एक्सन पार्टीका अध्यक्ष महोदयलाई म यो समयलाई लिएर यस ऐतिहासिक जिम्मेवारीलाई परिपूर्ति गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यस मञ्चमा म अध्यक्ष महोदयलाई बोलाउन चाहन्छु।
आजको यस साँझमा उपस्थित हाम्रो पार्टीका सम्पूर्ण लिडर्सहरू, पार्टीका साथीहरू, यहाँहरू सबलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो केही कुराहरू यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। र विशेष गरेर हाम्रो दुईजना स्पोक्स पर्सन महेश राई र एल्बर्ट गुरुङलाई सरकारले अन्यायपूर्वक, वर्तमान सरकारले उहाँहरूलाई, उहाँहरूको आवाजलाई अनि उहाँहरूको होइन तर सिक्किमे जनताको आवाजलाई उहाँहरू मार्फत दबाउने चेष्टा, कुचेष्टा गरिएको थियो र सिक्किमेलाई नै डर भय पैदा गर्ने चाहिँ सरकारको कुचेष्टा थियो। त्यो सरकारको कुचेष्टा विफल भएको छ र उहाँहरूलाई सीआईडीले हिजो मात्रै गिरफ्तार गर्यो, एरेस्ट गर्यो र आज माननीय न्यायालयले उहाँहरूलाई
बेल दिएको छ र उहाँहरूलाई यसरी पुलिस रिमान्डबाट उहाँहरूलाई छुटकारा दिएको छ। यसको लागि म सबै सिटिजन एक्सन पार्टीका लिडर्सहरूलाई, सबलाई, तपाईँ सिटिजन एक्सन पार्टी परिवारलाई बधाई पनि दिन चाहन्छु कि तपाईँ हाम्रो यो जित हो। अनि सायद मलाई लाग्छ कि सिक्किमको राजनीतिक इतिहासमा 50 वर्ष पुरा गर्दाखेरि सिआइडीले चाहिँ पोलिटिकल पार्टी लिडर्सहरूमाथि केस गरेको पहिलो उहाँ दुईजना प्रवक्ताहरू। योभन्दा अगाडि सिआइडीले राजनैतिक पोलिटिकल लिडर्सहरूलाई उहाँहरूमाथि केस गरेर उहाँहरूलाई यसरी एरेस्ट गर्ने अनि सिआइडी मार्फत अर्को डर देखाउने जुन प्रयास सिक्किममा भएको थिएन जस्तो मलाई लाग्छ। अब हाम्रो प्रवक्ताहरूलाई, दुईजना प्रवक्तालाई तीन तीनवटा केस अहिलेसम्म लगाइसकेको छ। र दुईजनालाई आधा दर्जन त केस अहिलेसम्म सरकारले लगाइसकेको छ। म माथि पनि पाँचवटा केस लगाएको छ। हाम्रो पार्टीका सबै उपाध्यक्ष, महासचिवहरूलाई सबैलाई केस लगाएको छ। अनि सरकारले यो कोसिस गरिरहेको छ कि कसरी हुन्छ जनताको आवाजलाई दबाउने। अनि तर यो देश चाहिँ हामी यहाँ फोटो लगाएको छौँ, महात्मा गान्धी, राष्ट्रपिता महात्मा गान्धी, उहाँको योगदानले बनेको देश हो। यो देशले पाएको संविधान बाबा साहेब अम्बेडकरले उहाँको योगदानले पाएको, उहाँको योगदानले दिएको संविधानले चल्ने देश हो। यस कारणले गर्दाखेरि हामीलाई संविधानमाथि अटुट विश्वास छ। भारतको संविधानमाथि हाम्रो जुन चाहिँ आस्था, निष्ठा, भरोसा छ, आज त्यो सत्य साबित भएको छ। र जब म अस्ति यहाँ पार्टी अफिसमा थिएँ, पार्टी अफिसमा हुँदै गर्दाखेरि हाम्रो प्रवक्ता महेश राईज्यूले मलाई फोनमा देखाउनु भयो कि हामी दुईजनालाई सिआइडीले नोटिस पठाएछ भनेर उहाँले मलाई देखाउनु भयो। अनि मैले उहाँकै फोनमा सिआइडीको नोटिस हेरेँ। अनि मैले तुरन्तै उहाँलाई भने, यो नोटिसलाई कम्प्लाई गर्नु हुँदैन। हामी यो नोटिस जुन चाहिँ सिआइडीले पठाएको छ, नोटिस पठाएर सिआइडीले जुन बोलाएको छ उहाँहरूलाई पूछताछको निम्ति, तपाईँहरू जानु हुँदैन, हामी जाँदैनौँ, झुक्दैनौँ भनेर। किन भन्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ कुरा गरेको छ, यो असत्य होइन। म पार्टी अध्यक्ष, मलाई थाहा छ, किनभने हाम्रो पार्टीले असत्य कुरा बोल्दैन, लेख्दैन, कसैलाई यो कुरा गर्दै गर्दैन। हाम्रो अटुट विश्वास अनि हाम्रो सिद्धान्त। त्यस कारणले गर्दाखेरि सत्यलाई पक्रिँदाखेरि, सत्यलाई साथ दिँदाखेरि त एक ताल त के र, हजार चोटि पनि हामी जेल जान पनि तयार छौँ। तर सत्य, हामी सत्यको बाटोमा छौँ, हामी झुटको सहारा लिएको छैनौँ। हामीले झुटको सहारा, राजनीतिमा झुटको सहारा लिन जरुरी नै छैन। भन्छ नि, तपाईँको छल कपट झुट चाहिँ त्यस्तो मान्छेले गर्छ जसकोमा चाहिँ आफ्नोमा क्षमता छैन। क्षमताहीन मान्छेले चाहिँ उसले छल कपटको सहारा लिनुपर्छ सत्तामा जानुको लागि। तर जसकोमा क्षमता छ नि, हाम्रो पार्टीमा क्यापेसिटी छ, क्षमता छ, हामीले झुटको सहारा लिनै पर्दैन। हामी सत्य बोलेर पनि हामी सत्तामा जान सक्छौँ। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई भने जानु हुँदैन, पार्टीले हटाइदियो। अनि उहाँहरू पनि अडिग भएर हामी जाँदैनौँ, झुक्दैनौँ भन्नु। अनि सिआइडीको दोस्रो नोटिस पनि आयो, गएन। अनि त्यस पश्चात चाहिँ गिरफ्तार गर्छ भने हामीलाई थाहा थियो। हामीले कानुनी रूपमा गिरफ्तारीसँग डराउनु हो भने कोर्टमा गएर एन्टिसिपेटरी बेल लिन आउँथ्यो। यो हाम्रो, हामी त्यसो लिनु पाउँछौँ, गिरफ्तार गर्नु पाउँदैन। तर लिएन, सिक्किम छोडेर कहीँ गएन। उहाँहरूलाई त जुन दिन सिआइडीले बोलाएको थियो, त्यो दिन त हाम्रो कार्यकर्ता सभा उहाँहरू त एड्रेस गर्दै थियो। अनि आफै आफूलाई यो रुलिङ पार्टी एसकेएम पार्टीले आफै आफूलाई सान्त्वना दिनु चाहिँ भाग्यो भगौडा भन्यो, त्यो चाहिँ आफै आफूलाई झुटमा या आफै आफूलाई खुसी दिनु, ह्याप्पिनेस दिनु मात्रै चेष्टा हो। तर हाम्रो लिडर्सहरू भाग्ने कोही पनि छैन। अनि हिजो एरेस्ट गर्ने भयो, अनि एकदम कोअपरेट गर्यो, हाम्रो लिडर्सले कोअपरेट गर्नुभयो, अनि उहाँहरूलाई एरेस्ट गरेर लग्यो। अनि हामीलाई त संविधानमाथि विश्वास छ नि, संविधानले त यहाँनिर त यो देश त संविधानले चल्छ नि, एउटा व्यक्तिको विचारले चल्दैन। उसलाई जे मन पर्यो त्यो गर्छु भन्दा कहाँ हुन्छ? केही समय अघि हाम्रो प्रवक्ता एल्बर्ट गुरुङज्यूले भन्नुभयो, सत्यलाई केही समय परेसान गर्न सक्छ, हरास गर्न सक्छ, तर सत्यलाई कहिले हराउन सक्दैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो एडभोकेट्सहरूले, हाम्रो लिगल सेलले, हाम्रो आदरणीय हाम्रो सिनियर एडभोकेट्सहरूले उहाँहरूले कोर्टमा गएर आफ्नो पक्ष राख्यो। पक्ष राखेपछि चाहिँ माननीय अदालतले पनि हाम्रो एडभोकेटको पक्षलाई सुनेर उहाँहरूलाई रिहा गरेको छ। अनि उहाँहरू लामो जेलमा राख्ने हिसाबमा चाहिँ अहिलेको सरकार खुसी थियो, एकदम 3 महिना 4 महिना जेलमा राख्ने हो। अनि उहाँहरू जस्तो सिटिजन एक्सन पार्टी जस्तो सशक्त पार्टीको प्रवक्तालाई त होइन सरकारले गरेको गल्तीहरू भन्दाखेरि 3 महिना जेल राख्ने हामी त झन् भनेर आम जनतामा डर पैदा गर्ने कोसिस गरेको थियो। तर म आज हाम्रो एडभोकेट्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले स्ट्रङ तरिकाले लड्नुभयो, उहाँले सिक्किमको लोकतन्त्र प्रजातन्त्र जोगाउनुमा बचाउनुमा उहाँहरूले ठुलो आज योगदान दिनुभयो र उहाँहरूको योगदानले आज उहाँहरू रिहाई भएको छ। अनि उहाँहरू जब हिजो एरेस्ट भयो, मैले उहाँको परिवारहरूसँग बातचित गरेँ, मैले फोन गरेँ, अनि म यति खुसी लाग्यो कि हाम्रो पार्टीको लिडर्सहरू भन्दा पनि उहाँको परिवारको सदस्यहरू स्ट्रङ थियो, एकदमै उहाँहरू केही पनि असर थिएन। अनि मलाई उहाँले भन्नुभयो, उहाँ दुईजना प्रवक्ताको परिवारले भन्नुभयो कि हामीलाई थाहा छ कि उहाँहरू मेरो छोरा, मेरो हस्बेन्ड, उहाँहरू त सत्यको बाटोमा छ, त्यस कारणले गर्दा सत्यको लागि लड्दाखेरि त त्यसरी सरकारले चाहिँ थुन्दाखेरि हामीलाई केही सुर्ता छैन, उहाँहरू त आज सत्यको पक्षमा लडिरहेको छ भने। र अब संसारमा यो उदाहरण इतिहासले हेर्नुहोस् है, सत्यको लागि लड्यो। आज महात्मा गान्धी पनि कति जेल राख्यो, ब्रिटिसले जेलमा उहाँलाई थुन्दाखेरि भारतलाई सधैँभरि उहाँहरूको हाम्रो भारतलाई शासन गरिबस्नु सोचेको थियो, तर कहाँ भयो त? र हिजो गान्धीलाई दबाउनेहरूको भन्दाखेरि आज हाम्रो राष्ट्रपिता महात्मा गान्धीलाई नै चिनिन्छ विश्वभरि। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन चाहिँ आँट साहस छ, सिक्किमप्रतिको उहाँहरूको विचार छ, उहाँहरूको परिवारको पनि जुन योगदान छ, यसको लागि म पार्टीको तर्फबाट पार्टी अध्यक्षको हैसियतमा उहाँको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि दुईजना हाम्रो प्रवक्ताहरूलाई मजबुत साथमा उहाँसँग मैले बात गरेँ, हिजो पनि बात गर्दै उहाँले स्ट्रङ। अनि यस्तो कुराहरूबाट सिटिजन एक्सन पार्टीको लिडर्सलाई अब सरकारले यसरी मनमा जे उब्ज्यो त्यसरी केस लगाएर ठिक पार्छु, डराउँछु भन्ने चाहिँ उहाँहरूको यो अब भन्छ नि मुङ्गेरीलालको हसिन सपना भन्छ नि, त्यो मात्रै हो, कहिले पनि पुरा हुँदैन। र हाम्रो सिटिजन एक्सन पार्टीको अभयदान सिक्किमे जनतालाई अभयदान दिन निम्ति बनिएको पार्टी जो चाहिँ हामी प्रत्येक सिक्किमेलाई निडर हुनुपर्छ भन्ने चाहिँ साहस आँट हामी भर्ने पार्टी चाहिँ हामी यस्तो केससँग डराउँछौँ। यस्तो केस त के, अब उहाँहरूको सिआइडी पनि सक्यो अघि, अब भिजिलेन्स केस पनि लगाएको हाम्रो भूषण अधिकारीज्यू हुनुहुन्छ, उहाँ पार्टी खोलेको मात्र थियो, भिजिलेन्स सबैभन्दा चाहिँ यो सरकारले भिजिलेन्स केस चाहिँ कुनै पोलिटिकल पार्टीको लिडर्सलाई लगाएको छैन, हाम्रो पार्टीको सिटिजन एक्सन पार्टीको लिडर भूषण अधिकारीज्यूलाई लगायो, उहाँलाई यसरी लगेर थुनेको भोलिपल्टै बेल पायो, राख्नै सकेन। अनि सबै लगाए, अब पुलिसको पनि केस भयो हाम्रो लिडर्समाथि, सिआइडीको पनि भयो, भिजिलेन्सको पनि भयो, अब छैन सिक्किमको सर पुलिसको त सिक्किमको त ब्रान्चै सक्यो, अब त लाग्नु पर्यो सिबिआई ल्याउनु पर्यो। अन्तमा चाहिँ अब सिआइडी सरलाई डराउँछ होला, नोटिस पठाउने सिआइडी भनेर पुग्छ होला भनेर सुनेको थियो, कहाँ त्यो धारावाहिकको सिआइडी यस्तो कहाँ हो? सिरियलको सिआइडी के भन्छ?
एसिपी प्रतिमान।
त्यस्तै सिआइडी सोचेर पो गरेको रहेछ क्या। तर अब त्यो पुलिसहरूलाई पनि थाहा छ कि हामी सत्यको बाटोमा छौँ, सत्यको साथमा छौँ र जति नै जे नै गरे पनि अधिकांश पुलिसहरू हाम्रै पक्षमा छ। अब उहाँहरूले आज बेल पाउनु त हिजोदेखि मैले हजारौँ मेसेजहरू सिक्किमबाट पाएको छु। सिक्किमको हजारौँ लाखौँ मान्छेले उहाँहरूको लागि दुईजना हाम्रो प्रवक्तालाई प्रार्थना गरिदिएको छ, पूजा गरिदिएको छ। उहाँहरू त धेरैजना त मलाई मेसेज पठाउनु भयो कि उहाँहरू त आजको लागि त उहाँहरूको निम्ति, उहाँहरूको स्वास्थ्यको निम्ति धेरैले त व्रतै बसेर आज पूजा गरिदिएको छ। अनि यो जनताले त सिक्किमे जनताको आशीर्वाद हो। अन्त यत्रो सिक्किमे जनताको माया छ, साथ छ र त्यसकै प्रतिफल आज उहाँहरूले एकै तालमा उहाँहरूले बेल पाउनु र यसको लागि म सबै पार्टीको लिडर्सहरू तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। आज पानी झरीमा पनि तपाईँहरू हिजोदेखि गान्तोक आउनुभयो, जब तपाईँले खबर पाउनुभयो पार्टीले बोलाउनु परेन, तपाईँ सबजना गान्तोक आउनुभयो। आज पानी झरीमा पनि बाटो सब चारतिर ब्लक थियो, तर पनि तपाईँ हिजो राति 12, 1, 2 बजी, बिहानको 3 बजीसम्म तपाईँ गान्तोक आउनुभयो। अनि उहाँहरूलाई साथ दिनको निम्ति तपाईँहरूको प्रतिबद्धता, जहिलेसम्म हाम्रो प्रवक्ताले बेल पाउँदैन तबसम्म हामी चिसो भुइँमा जति पानी परे पनि बस्छौँ भनेर लोकतन्त्रको रक्षाको लागि तपाईँले जो योगदान दिनुभयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको परिवारले तपाईँलाई निरन्तर साथ दिइरहेको छ र यो बताउन तपाईँको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र सिक्किमको विजय निश्चित छ। अब केही दिन अगाडि मात्रै राष्ट्रिय स्तरको भानु जयन्ती मनाएर फर्केको सरकार, भानुभक्त आचार्यलाई फुल माला लगाएर फर्केको। अनि भानुभक्त आचार्यले त रामायणलाई सरल नेपाली भाषामा उल्था गरिदिएको। अरे रामायण त रावण चाहिँ ज्ञानी शक्तिशाली हुँदा हुँदै पनि असत्यको बाटोमा हिँड्दाखेरि चाहिँ ऊ चाहिँ बर्बाद भएको चाहिँ कहानी सुनेर फर्केको मान्छे कहाँ फेरि रावण जस्तो भएको। त्यहाँ गएर राष्ट्रिय स्तरको मनाएर त राम जस्तो फर्किनु पर्दैन हो। अनि रावणको त अन्त हुन्छै हुन्छ। के गरेर आफूलाई जोगाउने बचाउने अब के सोचेका छ? म बेला बेला सोध्छु, छकै पर्छु। मान्छे त राम्रो चिताएर काम गर्नु पर्यो नि त। रावणको विचार लिएर अब अगाडि बढेको छ। रावणको पनि धेरै टाउको थियो, एउटा झरे अर्को हुन्छ, त्यस्तै उहाँले पनि सोच्दैछ। तर अन्त्य हुन्छ, असत्यको अन्त्य हुन्छ र सत्यको बाटो अलिकति कठिन छ, अघि सहज छैन, यहाँ कठिन छ, स्ट्रगल गर्नु छ, तर सत्यको मार्गमा हिँड्यो भने भोलि कसैले पनि दुःख पाउँदैन। त्यस कारणले गर्दाखेरि हामी सिक्किममा यस्तो राजनीति हामी चाहन्छौँ, यस्तो राजनीतिक संस्कार हामी सिक्किममा बसाउन चाहन्छौँ, यस्तो सरकार हामी सिक्किममा स्थापना गर्न चाहन्छौँ कि जो चाहिँ देशको लागि एउटा उदाहरण होस्। हामी भारत देशलाई नै नेतृत्व गर्न चाहन्छौँ, हरेक फिल्डमा हरेक सेक्टरमा हामी नेतृत्व गर्न चाहन्छौँ। किनभने हाम्रो पुर्खाहरूले सिक्किमलाई 332 वर्षसम्म देश बनाएर राखेको, अमेरिका युएसए बनिनुभन्दा पनि अस्तित्वमा आउनुभन्दा अगाडि हाम्रो पुर्खाहरूले सिक्किम एउटा देशको रूपमा स्थापित गरेको हाम्रो पुर्खाहरूले। अनि त्यो पुर्खाको रगत तपाईँ हाम्रोमा छ। अनि हामी त्यस्तो एउटा सिक्किम निर्माण गर्ने पक्षमा छौँ। त्यसको लागि तपाईँ हामी सङ्घर्ष गर्दैछौँ र तपाईँले अहिलेसम्म यो सङ्घर्षमा ठुलो तपाईँको योगदान छ, साथ छ र तपाईँको साथलाई म सम्मान जनाउँछु। अनि फेरि पनि म हाम्रो दुईजना प्रवक्ताहरूलाई सारा सिक्किमेको तर्फबाट पनि उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु कि उहाँहरू यङ एजमा सबै आफ्नो इच्छा आकाङ्क्षालाई पर त्यागेर युवा अवस्थामा उहाँहरूले सिक्किमको लागि उहाँहरू योगदान दिनुभएको छ। उहाँहरू जस्तै यङहरू आज आफ्नै मात्रै भविष्य चिन्तित छ, आफू कसरी हुन्छ सरकारसँग मिलेर आफ्नो परिवारको आफूले सुख पायो भने भयो भन्ने धेरैजना छ भने, तर तीमध्ये उहाँहरू दुईजनाले चाहिँ सबै कुरो त्यागेर अगाडि आयो। अनि उहाँहरू दुईजनै धेरै अध्ययन गरेको पढे। हाम्रो महेश राई उहाँ त ल पढे, अनि ल जसले पढेर आएको छ उहाँलाई नै फेरि डराउँछ खोज्छ। एल्बर्ट गुरुङज्यू दिल्ली युनिभर्सिटीमा पढेर आएको, देशको सबैभन्दा नामी स्कुलहरूमध्ये एउटा स्कुलमा उहाँले स्कुली शिक्षा अध्ययन गरेर आएको। अनि उहाँहरू जस्तो एक्सपोजर पाएको उहाँहरूलाई पो अब डर देखाउनु खोज्छ। अब त्यो पनि कहिले सम्भव हुन्छ? त्यो कारणले गर्दा उहाँलाई डर देखाउनु भनेको चाहिँ घामलाई चाहिँ हत्केलाले छेक्छु भने जस्तो मात्रै हो। त्यस कारणले गर्दाखेरि उहाँहरू सिक्किमको, सिक्किमे युवाहरूको, सिक्किमेको सम्पूर्ण सिक्किमेको आवाज हो र उहाँहरू सिक्किमेको आवाज बनिरहनुहुनेछ। उहाँहरूलाई सरकारले यसरी छेकथुन गर्दाखेरि उहाँहरू कहिले पनि चुप लागेर बस्ने छैन।
म यो सारा सिक्किमेलाई विश्वास दिलाउन चाहन्छु। अनि हामी सारा सिक्किमेको आशा, भरोसा, सपना, सबै आकांक्षाहरू हामी प्रतिनिधित्व गर्नेछौँ र हामी आउँदो दिनमा सिक्किममा राम्रो सरकार स्थापित गरेर सिक्किमे जनतालाई कुशासनबाट सिक्किमलाई मुक्त दिनेछौँ भन्ने वचन दिँदै आजको निम्ति यहाँहरू सबै सबैलाई फेरि पनि आज यत्रो साँझसम्म तपाईँले बसिदिनु भएको छ यहाँनिर, तपाईँ सबै सबैलाई म धन्यवाद दिँदै मेरो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
पार्टी अध्यक्ष यस्ता ओजस्वी शब्दहरूप्रति पार्टी हार्दिक आभार व्यक्त गर्न चाहन्छ। ल पढेर आएकोलाई लकै लौरो देखाउँदा हुन्छ त अनि, होइन? त्यो हुँदैन रहेछ भनेर आज गोले साहबले चाख्नुभयो होला। र विशेष गरेर आजको यस एउटा ऐतिहासिक पल भए पनि तपाईँहरूले सबैले आज दिनभरि पानीमा भिज्नु भएको छ, सङ्घर्ष गर्नुभएको छ, अथवा हामीले राजनीतिक सङ्घर्ष गर्न आज हामीले दिनभरि सिक्यौँ, दिनभरि अभ्यास गऱ्यौँ र यस्तै अभ्यासहरूले एक दिन हामीले सरकारमा पुर्याउनेछन्। र यसका निमित्त सबै सबैलाई धन्यवाद दिँदै म यस मञ्चबाट ओझेल हुन चाहन्छु र यो मञ्च म प्रशान्त बाबु छेत्रीज्यूलाई म दिन चाहन्छु। प्रशान्त बाबु छेत्रीलाई म यहाँ निम्त्याउन चाहन्छु र सबै सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै जय नागरिक।